गुड इभिनिङ, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा साथीहरू। आज चाहिँ हजुरहरूलाई म यताको रमाइलो मेला लागेको छ यता है, यो भित्र है। तर यो भित्र त हामी जान पाउँदैन। यो रमाइलो मेला त्यो भित्र जान पायो भने रमाइलो मेला देखाउने छु है। हामी त आज यता रमाइलो मेला हेर्न आएको है। अब के कस्तो रहेछ यो रमाइलो मेलातिर यसो देखाउने छु है। यतातिरको भ्यूहरू हेर्नुपर्दा यस्तो छ। उहाँ हाम्रो भाइले पनि भ्लग बनाउँदैछ। चट्ट राम्रो छ है, वातावरण राम्रो छ, चिसो चिसो हावा चलेको छ है, एकदम शीतल भएको छ साथीहरू। ल है त, अब यता रमाइलो मेलातिर यसो जाऊँ न, के कस्तो रहेछ हेरौँ अनि देखाउने छु। ए, यो टावर पनि रातो लाइट दिप दिप गरी बलेको छ है। अब आज एकदम शीतल भएको छ, शीतल शीतल हावा, शीतल शीतल वातावरण है, स्वच्छ हावा, शीतल वातावरण छ। हेर्नु त कति राम्रो दुबहरू छ है। अब लाइट पनि झलमल्ल लाइट बलेको छ। ओहो, आज त कोठातिर जान पनि लाग्छ छैन, कोठातिर नजानुपर्छ कि आज त यतै बास बस्नु जस्तो लाग्छ। कस्तो शीतलो भएछ त नि। ए, यो भित्र त जान नपाउँदो रहेछ। यो भित्री यहाँ त बिरालो है, कुवेतमा फेरि बिरालोको त फेरि त्यसरी उस है, फेरि बिरालो त भयो, जति पनि छ बिरालो त, बिरालोको कमी छैन कुवेतमा। यहाँ चाहिँ म्याकडोनल्ड छ है। त्यो रमाइलो मेला त्यो त भित्र के अरे ल गएर देखाउनु पऱ्यो भनेको, त्यो भित्र त बालबच्चाहरूको लागि मात्रै रहेछ, हामी त छिर्नै पाएन, सरी देखाउनै पाएन है। भोक लागेदेखि यहाँ म्याकडोनल्ड खान आउनु है, मेरो नाममा खानु, जसले खाए पनि म आएर तिरौँला पैसा। हरियो ठाउँ छ, शीतल शीतल। आहा, ल हेर, यो बालुवा घारी, हैट, बालुवा त्यो त नजाम भयो, जुत्ताभरि बालुवै बालुवा हुन्छ। उता सिसा त लाइट बलेको त्यो पुल हो क्या, पुल, समुद्रको पुल हो त। ल हेर, रात पऱ्यो साथीहरू, अब त समुद्र चाहिँ देखाउनु देख्दैन के अरे है, पुरै पुलै पुल छ। ल हेर यता साथीहरू, रमाइलो छ ठाउँ, वातावरण राम्रो छ, झिलिमिली छ। यता गाडीको पार्क, आज त सबै भएको भए जति कुवेतहरू सबै यो के अरे समुद्रतिर आउँछ के अरे है। गाडी त ठेलामा ठेल छ। ऊ त्यो चाहिँ मेस अल्गनिम हो है। ल यस्तो छ, यता चाहिँ मेस अल्गनिम छ, मेस अल्गनिम। ल अब अहिलेको चाहिँ यो चाहिँ कुवेत टावर। भोक लागेदेखि खाना खानलाई चाहिँ म्याकडोनल्ड छ है। ए, कसैलाई भोक लाग्छ, खान मन छ भने यहाँ आएर खानु होला। पैसा म आएपछि तिरौँला नि, केही छैन, चिन्ता त नगर्नु पैसाको। ए, यहाँ हाम्रो भाइ चाहिँ भोक लाग्यो होला, हाम्रो भाइलाई बिचरा भोक लागेको छ हाम्रो भाइलाई। म्याकडोनल्ड खाने हो, म्याकडोनल्ड खानु, मेरो नाममा। त्यहाँ गएर मेरो नाम लिनु न, दिन्छ।
दाइको नाममा आज म्याकडोनल्ड।
अँ, जाऊ गएर पेटभरि खाएर आउनु, टन्न खाएर आउनु। पछि म पछि दिन्छु पैसा।
दाइ।
ए, यहाँको टावर चाहिँ जरादेखि टुप्पासम्म बिस्तारै देखाउँ, जरामा यस्तो छ है। यहाँदेखि यस्तो गरेर जाँदा जाँदा माथि चाहिँ यस्तो उ छ कि सुइरो जस्तो छ कि यहाँको चुचु चुचु पऱ्यो, यसले के भन्छ भने नेपालीमा त्यस्तो छ, त्यो बिचमा डल्लो डल्लो आएको छ, यस्तो छ। ल, कुवेत टावर यही हो। आज बाइचान्स हाम्रो भाइ र म यता घुम्न आयो। आजको घुमाइ रमाइलो भयो, धेरै राम्रो भयो, मौसम पनि साह्रै राम्रो, एकदम ह्याप्पी छु आज त। आज म त एकदम ह्याप्पी छु, किनभने हाम्रो कान्छो भाइसँग घुम्न आएको छु है।
ए, आज दाइसँग घुम्न आएको, रमाइलो भयो अब।
कान्छो भाइ र म त दुईपल्ट घुम्न आएँ, तर अस्ति पहिलोचोटि त
खासै
त्यति उस भएन, किन त्यो बेलामा अलिक छिटो आएको थियो कि हामी, घामले लखटट्टु बनायो। आज चाहिँ ठिक्क बेलामा आएर छ। तर आज चाहिँ अलिकति अधुरो के भने हाम्रो भाइले पौडी नखेलेर चाहिँ स्विमिङ नगरेर अलिक
यो दाइलाई आज अलिक खल्लो भयो।
खल्लो भयो।
मजा आएन
भयो, मजा आएन। म एकजना मात्रै खेलेँ पौडी त है।
सो, मसँग चाहिँ नेक्स्ट टाइम चाहिँ I promise है।
अब नेक्स्ट टाइम चाहिँ नेक्स्ट टाइम चाहिँ दाजुभाइ खेलेको पौडी, दाजुभाइ खेलेको पौडी खेलेको आउँछ।
छिट्टै आउनेछ।
अब अर्को हप्ता भनौँ न, यो आउने हप्ता भनौँ न, आज त भइगयो होइन। अब भोलिदेखि फेरि ड्युटी जानुपर्ने हुन्छ। सो यो अर्को हप्ता।
दाजुहरू मजाले पौडी खेलेको, त्यहाँ रमाइलो गरेको भिडियो आउँदैछ छिट्टै है। अब दाजुभाइहरू पनि यताको यस्तो छ पार्कहरू राम्रो छ ठाउँ चाहिँ यता। झिलिमिली छ अहिले, झिलिमिली कुवेत झिलिमिली। त्यो हाम्रो मुगलिङ जस्तो लागेको मलाई त। मुगलिङ पनि राति घुम्यो भने राति त गाडीको पनि झिलिमिली पुरै राम्रो देखिन्छ। दिउँसो त केही छैन नि मुगलिङ त्यस्तो लाग्छ हौ। लाइटले रहेछ जे पनि राम्रो देखाउँछ त। यस्तो छ घुमाइ फिराइ। कति कामै काम त साथीहरू है, इन्जोय पनि गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। एक बारको जिन्दगीमा मरिलाने के छ र होइन त? बाँचुन्जेल त अब इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। ए कप्प खायो घप्प सुत्यो, कप्प खायो घप्प सुत्यो, ड्युटी गयो, ड्युटी जाऊ आऊ, कप्प खायो घप्प सुत्यो गरेर त हुँदैन क्या। यसो घुमफिर पनि गर्नुपर्छ, घुमफिर गर्नुपर्छ, खानुपर्छ, मन लागेको चिज खानुपर्छ, मन लागेको चिज लाउनुपर्छ, आफू जान मन लागेको ठाउँमा जानुपर्छ, घुम्नुपर्छ होइन त? त्यस्तै छ। मैले गीत छोडी आए फुलको तरेलीमा, मैले गीत छोडी आए फुलको तरेलीमा, कहाँ खोजौँ कहाँ भेटौँ, कहाँ खोजौँ कहाँ भेटौँ, कसको परेलीमा, मैले गीत छोडी आए फुलको तरेलीमा भन्छन्। म त साथीभाइहरू, म त यसो रमाइलो गर्नको लागि है, इन्टरटेनमेन्ट दिनको लागि यसो गीत पनि गाइदिन्छु। फेरि गीत त फेरि त्यो घिनलाग्दो स्वर के सुनाएको होला नभन्नु होला है। अब मिठो नमिठो जस्तो भए पनि यसो सुनिदिनु होला। मेरो गीतलाई पनि यसो राम्रोमा राम्रो, नराम्रो नराम्रो भनिदिनु है। त्यही हो साथीहरू। अब के भने अब फेरि म त यसो गीत पनि गुनगुनाउनु मन लाग्छ क्या, अब आफ्नो जमानाको गीतहरू क्या। अब फेरि गीतहरू त किन किन यसो एक्लै दुक्लै हिँड्दाखेरि मलाई गीत गाउनु मन लाग्छ कि फेरि किन किन हो। यो साँझ यो सुबास यो खुसीले रमाएको मन, यो गीत यो सङ्गीत दिलभित्र उठेको उमङ्ग, म भन्छु मायालु यो KUWAIT Kuwait. यो चाहिँ कुवेतको हो क्या, कुवेतको KUWA, यो चाहिँ I है, यो चाहिँ IT Kuwait. दामी छ ठाउँ, जे होस् झिलिमिली छ। अब इन्जोय गर्नु होला साथीहरू है। अब म चाहिँ बिस्तारै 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 कोठातिर पनि लाग्न पर्यो। अब टाइममा कोठामा गएर सुत्न पर्यो है, खान पर्यो है। खाना त अब के खायो भयो त, अब खाना त अब यतै खायो, भोक प्यास अब सबै मेट्यो। अब के यतै खाएर खाएको छैन, यतै खानुपर्छ सोचेँ, कता खायो भन्छ, सरी है खाएको छैन। अब खाना त अब यतै खाएर जाने हो, अनि गएर सुत्नुपर्छ। फेरि ड्युटी त भोलि मेरो आफ्टरनुन ड्युटी छ, त्यति सुत्नुको लागि त त्यति गाह्रो छैन है। अब उहाँ भाइको चाहिँ मर्निङ ड्युटी होला, भाइको चाहिँ अलिक गाह्रो हुन्छ होला। त्यस्तो छ। अनि साथीहरू एउटा खुसीको कुरा, अब यो 20 नम्बर भिसाले चाहिँ 20 नम्बर भिसालाई चाहिँ अहिले 18 नम्बर भिसामा परिणत गर्न मिल्छ अरे है, परिवर्तन अब चेन्ज गर्न मिल्छ अरे। अब कसैको 20 नम्बर भिसाहरू अब के अरे खदिमा भिसाहरू कि अब कुनैको अब कपिलहरूले मालिकहरूले अब के अरे रिलिज दिन्छ भने, ट्रान्सफर गर्न दिन्छ भनेदेखि 18 नम्बरमा चाहिँ चेन्ज गर्न मिल्छ भनेको भन्ने कुराहरू सुनेको छ है। अब अझै स्योर त भएको छैन, त्यस्तो हालत चाहिँ सुनेको छ। अब यदि स्योरै भयो भने फेरि मैले मेरो युट्युब मार्फतै यसो थाहा दिनेछु है। गर्दाखेरि यो 20 नम्बर भिसाहरू जस्तै यो खदमा घरको भिसाहरू क्या, खदमा भिसाहरू, त्यस्तो भिसाहरू चाहिँ अब 18 नम्बर भिसामा चेन्ज गर्न मिल्छ भन्ने हालत चाहिँ सुनेको छ है। कतिसम्म साँचो हो त्यो पनि अब छिट्टै यो यति कुरा सुन्ने चाहिँ खुसीको कुरा हो। कतिपय हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू त घरको भिसामा आएको हुन्छ नि, कोही कुनै घरको ड्राइभरमा, कोही घरको काममा, त्यस्ताहरूको चाहिँ कपिल मालिकहरू यदि ट्रान्सफर यस्तो के अरे रिलिज दियो भने चाहिँ आफूले चाहिँ 18 नम्बर भिसामा चेन्ज गरेर आफूले भिसा चेन्ज गर्न चाहिँ पाउने भएको छ है। अब स्योर चाहिँ छैन, स्योरै त छैन, र पनि यति हालत चाहिँ सुनेको छ। स्योर भयो भने चाहिँ फेरि मैले मेरो युट्युब मार्फत सुनाइदिनेछु, भन्नेछु, हेर्दै गर्नु होला है त। त्यति कुरा चाहिँ सुनेको छु। अनि त्यो भिसा चेन्ज गर्नको लागि कहाँ कहाँ गएर के गर्नुपर्छ त्योहरू पनि थाहा हुनु पऱ्यो। त्यो त्यही चेन्ज गर्ने भने त्यो चेन्ज चाहिँ हुँदैन है। त्यो पनि बताउने छु बिस्तारै बिस्तारै गर्दाखेरि। अब छिट्टै 20 नम्बरको भिसाहरू चाहिँ 18 नम्बर भिसामा चेन्ज गर्न पाउनुवाला छ है साथीहरू। त्यो चाहिँ यति चाहिँ खुसीको कुरा है। अनि कतिपय दिदीबहिनीहरू अब घरको काम गर्नेहरूले पनि अब कामहरू जानेको हुन्छ होला नि, अब कामहरू जानेको हुन्छ। कसैले सैलुन अब के अरे सैलुनको बारेमा, ब्युटी पार्लर, कुक, वेटरहरू जानेको हुन्छ, त्यस्ताहरू त अनि 18 नम्बर भिसा चेन्ज गरेर त्यस्तो काममा गयो भने त धेरै राम्रो हुन्छ नि। त्यही भएर सकभर पाएसम्म चाहिँ भिसा चेन्ज गरेर रिलिज जाने कोसिस गर्नु होला। हुन त अब आफ्नो खुसी हो, अब त्यही घरकै काममा पनि अब घरमै अब राम्रो छ भने त अब किन चेन्ज गरिराख्नु पर्यो र। र पनि घरमा भन्दा त अलिक के अरे बाहिर अब 18 नम्बर भिसामा आएर बाहिर उसो भयो भने त अलिकति आफ्नो खुसी हुन्छ भन्ने कुरा हो। त्यही हो। ल अब म बिस्तारै बिस्तारै फर्किएको है। अरू त है बाटो झिलिमिली छ, एक्लै बरबराउँदै बरबराउँदै हिँड्नेछ। ओ पछाडि पछाडि हाम्रो भाइ आएको छ फेरि। अब अलि अगाडि कति है, कति कराइराख्ने, अलिक बिच बिचमा उस गरेर खिच्नु पर्ला। ल यो चाहिँ हङकङ सहर है, कुवेतको हङकङ सहर क्या, कुवेतको हङकङ सहर। हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले, कस्तो रहेछ हङकङको धन पनि, हङकङको धन पनि, ढुङ्गै रहेछ सोल्टीको मन पनि। हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। तिम्रो बोली सुन्न मन लागेर, सुन्न मन लागेर आएको छु म देउराली धाएर। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। सुन्न मन लागेर, सुन्न मन लागेर आएको छु म देउराली धाएर। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले भन्ने गीत चाहिँ कस्तो लाग्यो साथीहरू? मेरो गीत चाहिँ म आफूले के गर्ने, गीत गाउँदै हिँड्ने क्या, गीत गाउँदै हिँड्दाखेरि मजा लाग्छ क्या, त्यही भएर गीत गाएको हो है। अब हाम्रो नेपालमा लोक पारखीहरूले पनि गीत सुन्छ नि, लोकगीतहरू यसो गाइदियो भने लोकगीत सुन्न मन लाग्ने यसो रमाइलो दिनको लागि गाएको हो है। अब के गर्ने, जिन्दगी यस्तै छ, परदेशीको जिन्दगी। अब कहिले रमाउनु पर्छ, कहिले के रुनुपर्छ है।
अब कहिले त हिँड्दा हिँड्दा घर परिवार सम्झेर पनि, गाउँघर सम्झेर पनि दुःख पनि लाग्छ है। परदेशको ठाउँमा अब दुःख लागेर के गर्ने, अब त मनलाई आफैले सम्झाउनु पर्छ। त्यही भएर जसरी हुन्छ आफ्नो मनलाई शान्त पार्नको लागि गीत गाएर हुन्छ कि, नाचेर हुन्छ कि, गाएर हुन्छ कि है, खुसी बनाउने कोसिस गरेको मात्र हो। अनि अब त्यही हो साथीहरू, परदेशको ठाउँमा आफ्नो भन्ने को छ र, कोही पनि छैन। आफ्नो भन्ने पनि जे भने पनि साथीभाइ नै हो। अब सबैसँग मिल्नुपर्छ होइन, मेलमिलाप गर्नुपर्छ। कसैले स्वार्थी भावना राख्नु हुँदैन होइन, एक अर्कामा दुश्मनी गर्नु हुँदैन है। त्यो हो। अब एक बारको जिन्दगीमा मरिलाउनु के छ र? त्यही भएर त्यो कति राम्रो के अरे झन्डा फरफराएको, यो चाहिँ राजाको छ क्या। अनि स्वार्थी भावना राख्नु हुँदैन कहिले पनि है। परदेशको ठाउँ हो, साथीभाइको भावना बुझ्नुपर्छ, एकाअर्काको भावना बुझ्नुपर्छ, खुसी गर्नुपर्छ है। त्यही भएर म भन्छु, बारम्बार म भन्ने गर्छु, बाउ भने पनि, आमा भने पनि, साथीभाइ भने पनि है, दाजुभाइ भने पनि परदेशमा साथीभाइ नै हो। त्यही भएर साथीभाइमा एकअर्कामा मेलमिलाप हुनुपर्छ, मेलमिलाप हुनुपर्छ। रिस राग राख्नु हुँदैन, घमण्डी बन्नु हुँदैन होइन। त्यही भएर यहाँ चाहिँ जति सक्दो मेलमिलाप हुनु राम्रो हो। अब भोलि आफ्नो केही सुन्दर घटना अरे, अब भोलि आफ्नो केही घटना घट्ला अरे, त्योभन्दा चाहिने त अब साथीभाइ नै हो नि। अब घरदेखि बाउ आमा आउने कुरा भएन, अब आफ्नो बुढो छोराछोरी आउने कुरा भएन, अब दाजुभाइ आउने कुरा भएन, आखिरमा काम लाग्ने साथीभाइ नै हो। त्यही भएर परदेशको ठाउँ हो, एक अर्कामा मेलमिलाप हुनुपर्छ। मेलमिलाप गर्ने कोसिस गर्नु, घमण्डी कसैले नगर्नु है, स्वार्थी भाव भावना कहिले पनि नराख्नु। मान्छेले सबभन्दा मान्छेको दुश्मनी हुने घमण्डी हो क्या। जुन मान्छे घमण्डी हुन्छ नि, घमण्डीपन स्वार्थीपन हुन्छ नि, त्यही मान्छेमा एकदम घमण्डी के अरे दुश्मनी बन्न जान्छ क्या। त्यही भएर रिस मान्छेको सबभन्दा शत्रु रिस हो। मान्छेको ए रिस हो, रिस, घमण्डी, स्वार्थी, त्यस्तो भएपछि त्यो मान्छेको न अरूलाई साथ दिन सक्छ त्यस्तोले, न आफूले कसैको साथ पाउँछ, त्यस्तो हुन्छ। त्यही भएर त्यस्तो चाहिँ कोही कोही कसैसँग पनि नगर्नु, नभन्नु पर्ने है, म त्यो भन्न चाहन्छु। तर अब मैले भन्दा त धेरै कुराहरू साथीभाइले बुझेको हुन्छ। अब ए जान्ने भयो लेख्छ सुनेको छैन भन्नु होला। अब भने पनि के गर्छ त, अब त्यो त अब भन्नेले भनिहाल्छ नि। अब त्यो त कतिले ओ ठिकै भन्यो भन्ला, कतिले ए जान्ने भयो त्यो नहुने कुरा गर्यो भन्ला है। त्यो भन्दा आफ्नो ठाउँमै छ, त्यो आफ्नो ठाउँमै छ। र त्यही हो, हेर्ने आँखा सबैको हुन्छ, दृश्य फरक देखाउँछ भने जस्तै हो। अब हेर्ने आँखा त सबैको हुन्छ नि, तर त्यो हेराइमा फरक पर्छ, त्यस्तै हो। गर्दाखेरि साथीभाइहरू यस्तै छ जिन्दगी। ए आज त यतै यतै बित्ने भयो, के अरे आजको घुमाइफिराइ चाहिँ दामी भयो क्या, दामी। ओ फर्स्ट क्लासको भयो आजको घुमाइ है। किनभने अब एकजना उहाँ हाम्रो सुमित भाइ र म घुम्न आएको है, गर्दाखेरि राम्रो भयो आज। साथीभाइ मिलेर यसरी घुम्नु त कति मजा हुन्छ क्या। घुम्यो भने साथीभाइ मिलेर घुम्यो भने मजा हुन्छ के अरे। अब मिल्दै मिलेन भने त अब साथीभाइ भन्दा एक्लै ठिक पनि हुन्छ फेरि त्यो है। बुझाइमा फरक पर्छ, हेराइमा फरक पर्छ। अब कतिपय साथीभाइ त फेरि घुम्न मन पनि लाग्दैन नि। हो त्यसरी अब दुईजनाको कुरा खै मिल्यो, मन मिल्यो र घुम्यो भने चाहिँ मजा आउँछ, मिलेन भने त फेरि मजै आउँदैन नि। त्यही हो, अब फेरि त्यस्तै छ। ल साथीहरू, बल्ल हाउले आइपुग्यो। रातको 10:30 भइसक्यो, रातभरि छिपियो, धेरै ढिलो भयो आज त। ए अब फेरि आउँदा आउँदा फेरि सुल्तानमा पसेर एउटा चिकन नागेट्स, एउटा सानो पर्फ्युम ल्याएको, किन्ने मेला भयो। ए।
घुम्तिर आज घुम्नु धेरै समय लाग्यो। त्यही छ के छ साथीहरू। भोलिकै ड्युटी छ फेरि। त्यो भाइ चाहिँ महाबुल गयो, म चाहिँ हावाले हेरेर बेलुका के अरे लुलुतिर सानो काम थियो र म त्यहाँ बल्ल निस्केको 10:30 बजिसक्यो। अनि साथीहरू, आजको भिडियो कस्तो लाग्छ हेरेर मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू है। त्यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। ल बाई बाई साथीहरू, बाई बाई।